मेरो कविताको शीर्षक नयाँ नेपालको उन्नति। मान्छे ऐच्छिक मार्ग खोज्छ विविधा, पेसा सम्हाल्छन् तर सारामा फल अन्न तत्त्व नभए बाँचिन्न बाँचिन्छ र। खेती वाल जहाँ पुजिन्न नबुझी उन अन्नदाता भनी, बोल्लान् मन्दिरभित्र बाहिर कहाँ हाँसेर देउता पनि। बेच्यौं अन्न विदेशसम्म पहिले, पैसा कमायौं कति, किन्छौं खान खनिन्न खेत जसरी हा बाझिँदै गोमती। सस्तोमा बहुमूल्य मातृ घरको बेचेर सञ्जीवनी, किन्छौं औषध हो कि रोग महँगो गर्ने कहाँ शोधनी। खै भण्डारण भाउ योग्य नहुँदा चिन्ता हतोत्साहमा, पोखे दुध किसानले सडकमा बेदाम बेचुन् कहाँ। मिठा स्याउ फले बिकेन कुहिए हुम्ला र जुम्लातिर, आशाको लहरो छिने कृषकले कहिले उठाउन् शिर। खेती योग्य गरा मिची मन परी बस्ती बसाल्ने स्थिति, हे सरकार हटाइदे मुलुकको बाधा दिने बेथिति। हे सरकार हटाइदे मुलुकको बाधा दिने बेथिति। आमा झैं धरती भुली नवयुवा कोही नजाउन् पर, आमा झैं धरती भुली नवयुवा कोही नजाउन् पर। नेपाली कृषि विज्ञ विश्वभरका सम्झेर आउन् घर, नेपाली कृषि विज्ञ विश्वभरका सम्झेर आउन् घर। जे चाहिन्छ यही छ खोज नभए पाइन्न संसारमा, हो भण्डार जुहार हार सुनको के छैन नेपालमा। रोज्यो विश्व बनाउँदा प्रकृतिले यो राजधानी घर, इच्छा शक्ति उचालिए मुलुकको समृद्धि टाढा छ र। इच्छा शक्ति उचालिए मुलुकको समृद्धि टाढा छ र। वैशाखी कतिसम्म टेक्नु परको आफै हिँडौँ सारमा, खेती संस्कृतिमा परिष्कृत गरौँ विज्ञान जोडौँ नयाँ। खोस्रौँ यी धरती टिपी नसकिने फल्ने छ मोती कति, खोस्रौँ यी धरती टिपी नसकिने फल्ने छ मोती कति। देखाऊ कृषिबाट सम्भव नयाँ नेपालको उन्नति, देखाऊ कृषिबाट सम्भव नयाँ नेपालको उन्नति। हस्, धन्यवाद।
सुन्दर सुन्दर सुन्दर।
धेरै धेरै सुन्दर दाइ।
दाजुलाई धेरै धेरै धन्यवाद। र अर्को कविताको लागि म आदरणीय दिदी प्रमिशा थपलियालाई दुईटा कविताको लागि अनुरोध गर्छु। दिदी, अब माइक तपाईँको।
धन्यवाद दर्शन भाइ। यस रचना वाचन कार्यक्रम सञ्चालन गर्नुहुने सुभाराम्भ साहित्य समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो समाजसँग जोडिनु भएको र यो समाजलाई यस अहिलेको स्थितिसम्म ल्याउनु भएकोमा सबैजनालाई नमन र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। आज भानु जयन्तीको अवसरमा आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्दै म मेरो पहिलो रचना वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ खोला। कविता यस प्रकार छ। झमझम पानी परिरहेछ, पानी बेसरी दर्किरहेछ। किनाराको निर्जन रुख अहिले खोलाको बीचमा शानसँग उभिरहेछ। खोला उर्लिरहेछ, खोला बगिरहेछ। तीता मिठा सम्झना सहित खोला अविरल। 52 सालमा बासँगै यही खोलाको छेउमा अन्तिम बात र अन्तिम भेट। बा जानुभयो, जानुभयो बा खोला तरेर राता मान्छेसँग। बा भन्नुहुन्थ्यो म फर्कन्छु परिवर्तनसँगै। म सोध्थेँ, बा के हो त्यो परिवर्तन? बा भन्नुहुन्थ्यो यो खोलामा पक्की पुल। तर न बा फर्कनुभयो न परिवर्तन नै। खोला मौन, न पुल न बा। समयको अन्तरालमा खोलाले रूप फेर्यो, बन्यो तुइन। तुइन त बन्यो तर लग्यो आफ्नै आयु मेरी दिदीसँगै। स्कुल जान लागेकी मेरी दिदी अनि दिदीका सपना चटक्कै चुडियो। खोलाले झ्याम्म निल्यो, खोलाको आँत भरियो। सानदाईले अर्कै जातको भाउजू ल्याए यही खोला तारेर, तर चार पाइला फर्कियो किनारै किनार। चार पाटे मुडुलो, काँधमा सुँगुर, तीन प्राणी खोला पारी। खोला फेरि केही बोलेन। बुढी मेरी आमा, काँधमा दिनहुँ तामाको गाग्री अनि खोलाको पानी प्राणधान्य सारथी। पानी बिना जिउँदै जलाइन् मेरी आमा, बोक्सिरे दिन सकेन खोलाको पानीले प्राण, खोला शून्य। 52 सालका राता मान्छे अस्ति नै गाउँ आए। पहिलेका राता मान्छे अहिलेका सुकिला मान्छे खोला पारी नै बसे। सुकिला मान्छे ती मान्छे पुल बनाउने भन्थे अनि के के हो के के। खोलामा खुट्टा खुसीले दौडियो, खोला गद गद। न त बा फर्के न कुनै खबर, न पुल बन्यो न परिवर्तनको लहर। अस्ताए राता मान्छे नि। हिउँदमा खोला सुस्तायो, बर्सातमा खोला उर्लियो, बगाउँदै मेरा यादहरू खोलाको भेलसँगै। एक दिन कुनै दिन खोला अवश्य फर्कनेछ। धन्यवाद।
धन्यवाद दिदी। अब अर्को पनि एउटा।
हुन्छ, अर्को कविता चाहिँ मैले भानुभक्तसँग रिलेटेड छ यो कविता चाहिँ। मेरो कविताको शीर्षक छ भानुभक्त भक्त। सुगौली सन्धिले निम्त्याएको त्यो अन्धकार अनि कोत पर्वको तितो यथार्थले देश निदाएको बेला बिउज्यौ भानु तिमी नेपाली बनेर, उज्यालो नक्षत्र बनेर। खस भाषाको त्यो चौघेरामा छटपटाइरहेको नेपाली भाषालाई प्राण भरेर नेपाली जातिको भाषा जन्माइदेऊ कवि जननी स्वरूप काव्यात्मक स्पर्श दिएर। दुखेका ती नेपालीका घाउमा रामायणको आध्यात्मिक मलम लगाई सधैँ चम्कियो भानु। अनि मोतीरामको जलपले अझ जाज्वल्यमान तिमी सदा अमर भानु तिमी। भानु तिम्रो रामायणमा म भेट्दछु जातीय एकताको उद्घोष, अनि झन्झनाउँछन् मेरा सुकमोल तन्तुहरू, अघाउँछु म ती आध्यात्मिक खुराकले। तिम्रो रामभित्र म कर्तव्यपरायण नेपालीहरूको कर्तव्य भेट्दछु। तिम्री सीताभित्र म नेपाली नारीहरूको व्यथा देख्दछु। तिम्रो रावणभित्र म वीर नेपालीको वीरताको अनुमान लगाउँछु। अह लाग्दैन मलाई बधु शिक्षा रूढिवादी, म त त्यहाँ युगीन आदर्शवाद भेट्दछु। अह पर्दैन मलाई युट्युबमा गएर इन्सपिरेसनल स्पिच खोज्न, म तिम्रा ती प्रश्नोत्तरीभित्र मानव सन्देश भेटाउँछु। भक्तमाला र रामगीताले शान्तिको सन्देश प्रवाह गरिरहँदा हिंसा र क्रान्तिको युगले अहो यो हृदय छिया छिया भएको छ।
बालाजु वर्णन होस् या कान्तिपुरी वर्णन, म जताततै स्वर्ग भेट्टाउँछु। अनि एकछिन नतमस्तक भएर लोकहितलाई अँगाल्ने मेरो प्रिय कविको बारेमा सोच्दछु। जातीय एकताको सञ्जीवनी आदिकवि, तिमीलाई राष्ट्रले कति सम्झेको छ त? हो, मैले सुनेको छु दार्जिलिङ, सिक्किम र आसाममा तिम्रो महिमा। छिमेकमा भानुभक्त पुरस्कारले बढाएको छ तिम्रो गरिमा। तर हे मेरा प्रिय कवि, चित्त नदुखाउनु तिमीले। तिमी त हामी नेपालीहरूको रक्त कोशिकामा बगिरहेका छौ, हाम्रो आध्यात्मको रथ चलाइरहेका छौ, हाम्रो भावनालाई परिपोष गरिरहेका छौ र हामी भानुभक्त भक्त भएका छौँ। धन्यवाद।
धन्यवाद दिदी, धेरै सुन्दर कविता सुनाउनु भयो। म आदरणीय दाजु बिलोचन पोखरेललाई एउटा कविताको लागि फेरि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। सुनिँदैछ?
सुनिँदैछ दाजु।
हजुर, ल मेरो यो दोस्रो तथा अन्तिम कविता आजको। कविताको शीर्षक छ सिमाना। यो पनि शार्दुल विक्रीडित छन्दमा नै छ। पक्कै होइन भूमि देशभरको मिल्ने दिनै दानमा, खेदो खै कुन आँटले अधमले खन्दैछ सम्मानमा। बैरी झैँ छ छिमेक नाच्छ जसरी यो मातृ ठेगानमा। साथी हो लिपुलेक खोज्न अब लौ लड्ने कि मैदानमा। पुर्खा वीर बनेर रक्त कणले कोरे सिमानाहरू, हाम्रो ध्यान पुगेन साँध घरको झन् भत्कँदै गो अरू। उस्तै सान समान इज्जत मिलोस् छैनौ कमी मानमा, नक्सामा लिपुलेक खोज्नु छ डटी लड्ने कि मैदानमा। रोपौँ बीज अनेक उन्नत यिनै पाखा पखेरा भरी, आफैमा उभिएर झुक्न नपरे हे पोस्तलौ के गरी। रोपौँ बीज अनेक उन्नत यिनै पाखा पखेरा भरी, आफैमा उभिएर झुक्न नपरे हे पोस्तलौ के गरी। जानेरै यदि गर्छ भोग्छ ननिको माफी छ अन्जानमा, जानेरै यदि गर्छ भोग्छ ननिको माफी छ अन्जानमा। पुर्खाको खुकुरी अझै छ तगडा भिर्ने छु यो ज्यानमा, नक्सामा लिपुलेक खोज्नु छ डटी लड्ने कि मैदानमा। साथी हो लिपुलेक खोज्न अब लौ लड्ने कि मैदानमा। हस्, धन्यवाद।
धन्यवाद दाजु।